बल छौन्जेल उहाँ काठमाडौँमा बिताए, बल सकेपछि यहाँ भन्नुभन्दा पहिले अब गाउँ नै गएर पाउनुपर्छ। काठमाडौँमा भने बिहान 6 बजेबाट बेलुका 9 बजीसम्म खटिनै पर्छ, काम गर्नै पर्छ। अर्को विकल्प अर्को काम छैन नि त। फेरि खाना बस्नलाई ठिक भयो, तर आम्दानी कमाइ चाहिँ बचत चाहिँ भएन कि। सङ्घर्ष गरेको हो, दुःख गरेको हो, तर दुःख गरेको अनुसारमा भयो। अब त्यो आँखा कमजोरले गर्दाखेरि पढाइ पनि भएको थिएन। थोरै भयो भने आफ्नै, धेरै भयो भने आफ्नै।
तपाईँको शुभ नाम?
गणेश सुन्दास।
कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 44 वर्ष भयो।
सिक्नु भएको थियो त्यतिखेर?
होइन, मैले सानैदेखि के अरे मेरो बुवा पनि यही काम गर्नु हुन्थ्यो, मैले बुवाकै मार्फत मैले काम जाने।
के के बनाउनुहुन्छ?
म सबै थोक बनाउँछु, ब्यागहरू सबै काम गर्छु, नयाँ हजुर, नयाँ पुरानो टिभीहरू सबै गर्छु।
ब्यागहरू पनि? ठ्याक्कै 13 वर्षको हुँदाखेरि पनि तपाईँ बनाउनुहुन्थ्यो?
होइन, त्यहाँबाट त मैले सुरु गरेको, त्यहाँबाट त अनि जान्दै सिक्दै सिक्दै आउँदै अहिले चाहिँ अब सबै थोक आउँछ भनौँ न।
कम्प्लिट चाहिँ तपाईँले कति वर्षको हुँदा सिक्नुभयो?
म
कम्प्लिट काम गर्न थाल्नुभयो?
कम्प्लिट त त्यो काममा कम्प्लिट भन्ने नै हुँदैन, गर्दै जाँदा सिक्दै गर्दै जाने हो। कम्प्लिट पर्फेक्ट भन्ने अब अहिले अब डिजाइनहरू आइरहन्छ होइन।
तपाईँको अब कम्प्लिट सिकेर आम्दानी गर्न थाल्नुभयो होला नि त, होइन?
हजुर, हजुर।
त्यो कति वर्षको हुनुहुन्थ्यो त्यति बेला तपाईँले कमाउन थाल्नुभयो यहीलाई सिकेर?
कमाउन 18-19 वर्षबाट कमाउन सुरु गरे हो।
कति पढ्नुभयो?
थोरै पढाएको छु, 6-7 कक्षाभन्दा मैले पढाएको छैन।
के भएर पढाइ कन्टिन्यू भएन?
पढाइ अब त्यतिखेर पढ्नको त्यति साह्रो कुनै आवश्यक नै पर्दैन जस्तो लाग्यो। अब यो काम जान्ने, त्यो काम गरेपछि न पैसा कमाउन सकिन्छ होला, अब के गर्न सकिन्छ होला भनेर पढाइलाई त्यति साह्रै ध्यानै दिएन।
अनि अब सबैको आफ्नो आफ्नो सपना हुन्छ होइन, केही बन्छु भनेर।
हुन्छ, हजुर।
तपाईँको सपना चाहिँ यही के थियो होला?
सपना त अब धेरै नै थियो होइन, सपना मात्र देखेर भएन, गर्न सक्नु नै पर्यो, सकिनु पर्यो। अब पहिला म ट्रेकिङ अफिसमा काम गर्थेँ, हाम्रो धादिङकै हाम्रो त्यो बाइकमा काम गर्थेँ म, ट्रेकिङ अफिस थियो, त्यहाँ काम गर्थेँ।
त्यो पनि होला नि केही।
लकडाउन भयो, लकडाउन पछि त्यति साह्रै काम चल्दैन होइन, काम चल्दैन। त्यहाँबाट पछि मैले त्यहाँबाट अनि त्यो काम अब सटर लिएर आफैले काम गर्छु। अब काम त्यति साह्रो चलेन भनेपछि चाहिँ मैले अब यो काम गरेको। अहिले त म काम अब सबै थोक नै गर्छु।
तपाईँले दैनिक कतिवटा ज्याकेटहरू, ब्यागहरू तयार पार्नुहुन्छ?
होइन, अब त्यो अर्डर आउँछ, कुन अनुसारको आउँछ, अब त्यही अनुसारमा अब जति त्यस्तै दिनको 5वटा 6वटा।
दैनिक कति हुन्छ होला आम्दानी यसबाट?
आम्दानीको त के भन्नु, कहिले अब हुन्छ कहिले हुँदैन, त्यही हो। 2000 2500 नि किन्छ, कहिले 3000 पनि किन्छ, कहिले अब 400-500 नि किन्छ, कहिले 600-700, त्यसो कुनै ग्यारेन्टी पनि छैन यसको।
यो तपाईँको आफ्नै घर हो?
घर त होइन, म भाडामा हो।
भाडामा बस्नुहुन्छ?
हजुर।
कति तिर्नुहुन्छ यो भाडा यसको?
8000 पुग्छ। बत्ती पानी एनसी के अरे बत्ती सत्ती गर्दाखेरि आइरन गर्दाखेरि अब त्यो आइरनले धेरै बत्ती खान्छ होइन, मेसिनले नै अब खान्छ, 9000देखि हुन्छ।
अहिले तपाईँ यहाँ काम गर्ने एक्लैले गर्नुहुन्छ सबै?
एक एक्लै होइन, श्रीमती पनि छ मेरो।
ए, दुवैजना गर्नुहुन्छ?
हामी दुईजना यहाँ।
कतिवटा छोराछोरी तपाईँको?
तिनवटा मेरो छोराछोरी, दुई भाइ छोरा एउटा छोरी।
कति कति वर्षको हुनुहुन्छ?
छोरी 21 वर्षको छ, छोरो त्योभन्दा छोरीभन्दा मुनिको छोरो 18 वर्षको छ, फेरि त्योभन्दा सानो छोरो 8 वर्षको छ।
पढ्दैछन् उनीहरू?
छोरीले पनि काम गर्दैछ, छोरो विदेशमा छ, अनि सानो छोरो चाहिँ पढ्दैछ।
केमा काम गर्दै हुनुहुन्छ?
छोरी ब्युटी पार्लरमा काम गर्छ।
कति पढ्नुभयो?
छोरीले एसएलसी पास गरे हो, त्यहाँबाट पढेन।
त्यसबाट पढाइतिर भएन?
अलिकति सन्चो पनि भएन, त्यस कारणले अनि त्यसो बिरामी हुने
हजुर हजुर। सन्चो भनेपछि के भएको छ र अरू? के को बिरामी त्यस्तो?
बिरामी खै अब त्यति फ्रेन्ड हुने भन्ने त्यस्तो त्यस्तो देखाएको थियो, त्यस कारणले चाहिँ
केही शारीरिक समस्या छ तपाईँको छोरीको?
त्यस्तै त्यस्तै अलि छ।
यहाँ महिनाको कति हुन्छ कमाइ यसैबाट तपाईँको?
हुन्छ 40-45 हजार जति हुन्छ।
त्यो पनि अब यो सबै काटेर आम्दानी चाहिँ कति हुन्छ?
छैन, आम्दानी त बराबरै हो त्यो, त्यस्तो आम्दानी छैन।
बराबर नै हुन्छ।
त्यो भाडा तिर्न पुग्छ, खाना पुग्छ, बच्चालाई पढाउन पुग्छ।
त्यति नै हो।
धादिङ छोडेर काठमाडौँ आउने बाध्यता के थियो होला?
गाउँमा पनि म यही काम गर्थेँ।
हजुर।
अनि त्यहाँबाट गाउँमा भन्दा यहाँ काठमाडौँमा अलिकति सहज, अलिकति राम्रो पैसा कमाउन सकिन्छ कि भनेर काठमाडौँ आएको। तर आएको तर खै।
ए, गाउँमा पनि यही गर्नुभएको थियो?
हजुर, गाउँमा पनि मैले
यो कतिको चलिरहेको थियो त्यहाँ?
गाउँमा पनि खास चाहिँ चलेकै थियो, त्यस्तो बिना थिएन। त्यस कहाँ जहाँ राखे पनि यो सिलाइ काम मात्रै खानालाई पुग्छ, त्यहाँभन्दा बढी चाहिँ हुँदैन।
यहाँ चाहिँ अलि सहर भएकोले अलि धेरै।
सहर भएकोले छुट्टै हुन्छ कि के भन्ने विचारले आएको।
अनि यही व्यापारबाट आफूलाई के के गर्नुभयो?
खास त्यस्तो केही पनि छैन हेर्नुहोस्, अब यही हो, अब खाना लाउनलाई पुगेको छ, भाडा तिर्नु पुगेको छ, त्यही हो।
यो तपाईँहरूले अर्डरको सामान पनि बनाउनुहुन्छ?
बनाउँछु।
कस्तो कस्तो ठाउँबाट अर्डर आउँछ तपाईँलाई?
मेरो यो अब होटलहरूबाट आउँछ होइन, यो अपार्टमेन्टहरूबाट आउँछ, यस्तो बेड कभरहरू,
होटलतिर आउँदा अर्डर आउँदाखेरि के बनाउनुहुन्छ होटलको लागि?
त्यहाँको बेड कभरहरू, कुसन कभरहरू, सानो सानो कामहरू।
तपाईँ चाहिँ के के बनाउनुहुन्छ त्यसको सर र नाम भनिदिनुहोस् न।
म जाकेट, ब्याग, त्यसको ड्रेसहरू, त्यस्तो यस्तो फिटिङहरू गर्छु।
अनि बेडसिट कभरहरू भन्नुभएको थियो, अनि अरू ब्याग भन्नुभएको थियो, कस्तो खाले ब्यागहरू बनाउनुहुन्छ?
बेडसिट कभरहरू, होटलहरूको ब्यागहरू, स्कुलको ब्यागहरू।
स्कुलको ब्यागहरू?
हजुर, स्कुलको ब्यागहरू।
बोल्दाखेरि अलि अप्ठ्यारो हुन्छ, अप्ठ्यारो गरी बोल्नुहुन्छ यो
हो हो, त्यस्तो हुन्छ। हो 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 हो, त्यही भएर मलाई खासै मलाई बोल्न मन लागेको थिएन। अब
होइन। अब मलाई सोध्न मन लाग्यो, तपाईँको यो जन्मैदेखि हो?
हजुर हजुर, जन्मदेखि नै हो मेरो यस्तो। कहिले सरासर बोल्न नि मिल्छ, कहिले बिच बिचमा अड्किन्छ पनि होइन, त्यस्तो हुन्छ।
त्यस्तो त केही पछि त भएन केही कारणले?
पछि होइन, मेरो जन्मिनैदेखि यस्तै हो।
तपाईँ जिल्लाबाट यहाँ आउँदाखेरि कतिको सङ्घर्षपूर्ण लाग्छ काठमाडौँ चाहिँ?
हजुर, सङ्ग्रहमा हुन त पहिला सुरुमा त धेरै गाह्रो भयो जी। अब काठमाडौँमा बस्न सक्नु हुन धेरै गाह्रो गाह्रो पऱ्यो। गाह्रो त अहिले पनि छँदैछ गाह्रो त होइन त्यो, तर त्यतिखेर चाहिँ धेरैजना चाहिँ खुसी नै भएर दिएर अब राम्रै मानेर खुसी नै भएर गएका छन्,
तपाईँको भनेअनुसारकै मूल्य दिएर जानुहुन्छ?
दिएको छन्।
यो काम गर्दै गर्दाखेरि कतिको तपाईँलाई सन्तुष्टि हुन्छ र तपाईँले कतिको अप्ठ्याराहरूको सामना गर्दै यो कामलाई अगाडि बढाउँदै हुनुहुन्छ?
अप्ठ्यारो त अप्ठ्यारै छ, तर अब जस्तोसुकै समस्या पऱ्यो भने अब काम त गर्नै परिहाल्यो होइन। अब जस्तो जस्तो आउँछ त्यस्तो त्यस्तै काम परिस्थिति हुन्छ, त्यस्तै गरिन्छ।
सन्तुष्ट नै हुनुहुन्छ यो काम गरेर?
सन्तुष्ट छ अब होइन, अर्को विकल्प अब अर्को काम छैन नि त फेरि। सर अब त्यो छोडेर अरू काम गरिन्छ भन्ने अब जुन काम जानिएको छ अब त्यसमै नै गर्नुपर्छ होइन।
हजुर।
फेरि अब होइन यो काम गरेर फेरि अरू काम गर्छु भन्ने कुरो नि हुँदैन। आफूले जे जानेको छ जे सकिन्छ त्यसमा नै सन्तुष्ट भएर काम गर्नुपर्छ।
अनि तपाईँले पढाइलाई चाहिँ कन्टिन्यू चाहिँ गर्न सक्नु भएन, जाँगर लागेन भनेर भन्नुभएको थियो नि।
पढाइ जहाँ नलागे पनि होइन, अब त्यसो भयो त्यतिखेर अब माहौल कस्तो थियो भने पढाइ पढ्नुपर्छ भन्ने कुरो त्यति साह्रै नाम देख्न सक्ने भइहालिन्छ, अरू काम गर्न सकिन्छ भन्ने पट्टि गइयो क्या। त्यो बेला पढ्नै पर्छ यस्तो छ भन्ने कुरो थिएन, पढ्न चाहिँ पर्छ भन्ने चाहिँ थियो, तर नै भएन कि। सकेसम्म त मैले पढाएँ हो
पढ्नलाई पनि तपाईँको त्यो जुन बोल्नलाई अप्ठ्यारो भइरहेछ नि, त्यो पढाइलाई सजिलै हुन्थ्यो।
होइन, थिएन मलाई पढ्नलाई मलाई सजिलो हुन्थ्यो, मलाई सजिलो हुन्थ्यो। बोल्न चाहिँ गाह्रो हो, तर पढ्न चाहिँ मलाई सजिलो हुन्थ्यो।
हजुर। यही काममा कति वर्ष बिताउनु भयो
अब 13 वर्षबाट काम गर्न थालेको अलिक।
सिक्दै गर्दै? अनि अब 13 वर्षदेखि नै यसमा हात हाल्नु भएको छ।
हजुर हजुर हजुर।
ठ्याक्कै यो ठाउँलाई के भन्छ?
यो लाजिमपाट सरकारी धारा भन्छ यसलाई, सरकारी धारा।
अनि कति वर्ष भयो यहाँ पसल राखेको तपाईँले?
मैले यहाँ राखेको लगभग 4 वर्ष भयो। पहिला म ट्रेकिङ अफिसमा काम गर्थेँ होइन।
4 वर्ष। ट्रेकिङमा?
हजुर, ट्रेकिङ अफिसमा त्यहाँ ज्याकेटहरू, ब्यागहरू, टेन्टहरू भन्ने काम गर्थ्यो। अनि त्यहाँ लकडाउन भइसकेपछि काम अलिकति स्लो भयो। भइसकेपछि मैले आफैले अब केही गर्छु भनेर मैले त्यो काम गरेको हो।
ए, लकडाउन भएपछि अलि पैसो पनि आएन टाइममा,
पैसाको भन्दा नि काम भएन, काम त भयो तर पहिलाको जस्तो अब त्यस्तो फेरि काम चलेन क्या।
काम भएन।
लकडाउन के त काम भएन नि त। नभएपछि मैले त्यहाँबाट अनि अब पसल अब जे जस्तो हुन्छ अब सानो सानो पसल गर्छु भनेर मैले त्यहाँबाट यो पसल
पहिला चाहिँ अरूकोमा गर्नुहुन्थ्यो,
हजुर अरूमा गर्थेँ।
अनि आफैले आफैले खोल्नुभयो, आफै गर्नुमा र अरूको काम गर्दाखेरि कतिको फरक हुँदो रहेछ?
फरक हुन्छ, किनभने आफ्नो भनेपछि अब कहीँ जान ओर्न पनि अब सजिलो भयो होइन, छुट्टी नै पाइन्थेन होइन। अनि अब यहाँ पैसा आफ्नै भयो, थोरै भयो भने आफ्नै, धेरै भयो भने आफ्नै, आफ्नै सुरु भयो क्या त्यहाँबाट नि।
त्यहाँ कसरी दिनुहुन्थ्यो पैसा तपाईँलाई महिनाको?
मलाई तलब थियो, मलाई 25,000 थियो महिनाको।
कति लिनुहुन्थ्यो? 25,000।
हजुर।
यस्तो पिस रेटमा त होइन होला।
पिस रोडमा अरू चाहिँ थिएँ, म चाहिँ थिइनँ। मेरो आफ्नै अब आफ्नै घरको फ्यामिलीहरू धेरै थिए होइन, अनि उनीहरू चाहिँ थिए, म चाहिँ तलबमा थिएँ। पछि अनि त्यहाँबाट लकडाउन भयो, भइसकेपछि त्यसरी काम पनि भयो। पछि चाहिँ म आफैले भनेको
छोरा 21 वर्षको हुनुहुन्छ भन्नुभयो।
छोरी 21 वर्ष
ए होइन, अब तपाईँको छोरा पनि विदेशतिर गएको भन्नुहुन्छ।
विदेश थियो। हजुर।
कति वर्षको उमेर उहाँको?
छोरो गएको भर्खर गएको, अहिले 5-6 महिना जति भयो, भर्खर गएको,
कुन देश गएको
दुबई गएको।
कमाउनलाई?
कमाउनु त नि
वर्कर भिसामा।
हजुर।
त्यति सानो उमेरमा विदेश पठाउनुको बाध्यता के थियो होला?
बाध्य त अब यही त हो नि अब सबैको।
पठाउँदा पनि हुन्थ्यो नि दाइ, पठाउन सकिएन।
हजुर। होइन, पढ्न पनि हो, पढ्न पनि अब त्यसको आँखा कमजोर थियो कि, अब त्यो आँखा कमजोरले गर्दाखेरि पढाइ पनि भएको थिएन।
हजुर,
अनि अब म सँगै काम गर्थेँ, केही काम गर्थेँ। पछि अनि बाहिर जान्छु भने
अहिले उताबाट पैसा पठाइराख्नु भएको छ?
पठाएको छैन। अब भर्खर अब गएको 6 महिना भयो, अब त्यहाँ जोइन हुनु काम सुरु भएको भर्खर 1-1.5 महिना भयो, पैसा पठाएको छैन। अब पठाउनु पछि अब त्यहाँ फिट भइसकेपछि।
ए, गएको 6 महिना अनि काम जोइन गरेको 1-1.5 महिना मात्र,
हजुर। त्यत्तिकै पाएन।
जाने बित्तिकै काम पाएन, के कारणले?
कारण अब पहिला ट्रेडिङ नै भयो अरे त्यहाँ, ट्रेडिङ आउन्जेल पैसा आउँदैन अरे क्या, तालिम सालिम छ, त्यो तालिम सालिम पैसा छ, त्यहाँबाट पैसा आउँछ।
हजुर, कति दिन्छ होला बाबुको स्यालेरी चाहिँ?
उसको होला 45-50 हजार जति होला।
छोरी पनि काम गर्दै हुनुहुन्छ भन्नुहुन्छ, कति कमाउनुहुन्छ उहाँ चाहिँ महिनाको?
छोरी काम गर्छ, ब्युटी पार्लर काम गर्ने हो। अब त्यहाँ पनि अब यो सिजनमा चल्ला, सिजनमा नचल्ला।
आफ्नै पार्लर खोल्नु भएको छ?
होइन होइन, गोरुको काम गर्ने हो।
अरूकोमा? अरूकोमा कति पाउँछन् पैसा?
हुन्छ 15-16 हजार जति हुन्छ।
15-16 हजार।
अब
अहिले कस्तो छ दाइ, घर एकदम मजाले चलिरहेछ?
मजाले भन्नु मतलब ठिकै चलिरहेको छ, मजाले के चल्ने हो र होइन, ठिक छ।
बाबुलाई विदेश पठाउँदा कतैबाट माग्नु त परेन, आफ्नै
अरे होइन, ऋण खोजेको हो
ऋण लिएर पठाउनु भयो। कति ऋण लिनुभयो?
1.5 लाख रुपियाँ।
1-1.5 लाख रुपियाँ।
अलिअलि पैसा आफूसँग छ, थप्दा गरेर 2 लाख रुपियाँ खर्च भयो।
जानको लागि 1-1.5 लाख रुपियाँ खर्च भयो, 2 लाख।
हजुर।
यहाँ त्यस्तो केही काम गर्छ यहीँ नेपालमै, त्यस्तो केही मेसो पाउनु भएन?
होइन, गर्ने भएर लागेको। अब दुईवटा मेसिन छ, बाउ छोरा बस्ने, अब जाकेट कपडा बनाउने, जाकेट हाल्ने भने त्यति साह्रै चल्ला जस्तो लागेन कि। अब पछि त्यतिखेर जहाँ पनि अब यस्तो बिना त्यो काम चल्छ होला जस्तो लागेन। अनि त्यहाँबाट एकपल्ट विदेश जान्छु नि त भयो नि त
बिक्रीहरू आम्दानीहरू कतिको भइरहेछ भनेको
भइरहेको ठिकै छ, त्यस्तो ऊ छैन।
पहिलाको तुलनामा अहिले राम्रो छ कि घाटा भइरहेछ अहिले? के कस्तो छ व्यापार चाहिँ?
मेरो अब त्यही हो, कस्टमरकै अनुसार कस्टमर धेरै आयो भने काम हुने हो।
अर्डर पनि भन्नुभयो, महिनामा कतिवटा अर्डर लिनुहुन्छ?
अर्डर पनि आउँछ होटेलबाट। मेरो 5-6वटा होटल चाहिँ छ होइन, त्यो होटलबाट आउँछ।
अनि यो जुन तपाईँले यो ज्याकेटहरू, ब्यागहरू, कपडाहरू पनि सिल्नुहुन्छ,
हजुर, सिलाउँछु।
कुर्ता, यस्तो सर्टहरू, प्यान्टहरू,
सर्ट हो, सर्ट प्यान्टहरू सबै बनाउँछु, तर लेडिज जेन्ट्स टाइपको चाहिँ सबै बनाउँछु
जेन्ट्स आइटम बनाउनुहुन्छ, रिपेयरिङ पनि?
पनि गर्छु, फिटिङ सिटिङ सबै गर्छु।
तपाईँले यो जुन पेसा गर्दै हुनुहुन्छ होइन, यो पेसाप्रति तपाईँको कामप्रति आम मान्छेको नजरिया कस्तो दृष्टिले हेर्छ?
हजुर। ए राम्रो छ काम भन्छ नि, त्यही हो।
राम्रो छ?
राम्रो छ, ठिक काम गर्छ, राम्रो काम छ भन्छ नि। काठमाडौँ अब बसेर बस्यो भने भोलि बिग्रिन्छ जस्तो लाग्यो। अब कमाएर पैसा सबै यहीँ खाइसक्यो भाडातिर, अनि अब घर फर्किँदाखेरिमा खास अब त्यत्रो हाक्दिएर बुढेसकालमा गाउँ गएर उहाँ बल छौन्जेल उहाँ काठमाडौँमा बितायो। बल सकेपछि यहाँ भन्नुभन्दा पहिले अब गाउँ नै गएर बस्नुपर्छ, गाउँ जाने बस्ने, खेतीपाती गर्ने बस्ने, सोच अब
कति खेतीपाती छ त्यहाँ?
गर्न सक्नु पऱ्यो, ठाउँ त छ,
घरहरू छ, खेतीपाती छ, तर यहाँ अलि बेटर हुन्छ भनेर
सबै छ, बेटर हुन्छ, यहाँ सहज हुन्छ भनेर काठमाडौँ आएको हो।
आउनुभयो।
हजुर, गाउँमा
तर सोचे अनुसारको
सोचेअनुसार भएन, सङ्घर्ष गरेको हो, दुःख गरेको हो, तर दुःख गरेको अनुसारमा भएन।
कसरी चाहिँ मनमा आयो म फर्किन्छु त्यही सहज हुन्छ भनेर?
होइन, मैले काठमाडौँ बसेर धेरै दुःख गरेँ, धेरै काम गरेँ, तर गर्दा पनि अब सबै कुरो ठिकै भयो कि, खाना बस्नलाई ठिक भयो, तर आम्दानी कमाइ चाहिँ बचत चाहिँ भएन कि, त्यति नै भन्न आँटेको हो।
यदि यही काम गाउँमै गर्नुभएको भए केही हुन्थ्यो कि
अलग गर्नु पर्थ्यो, अलग गरेर खेतीपाती तरकारी सरकारी लाएर के गरे भने चाहिँ केही हुन्थ्यो होला जस्तो।
केही जो हुन्थ्यो होला?
के जो हुन्छ।
यहाँ अब जो गर्न नसक्नुको कारण पनि अर्को के रहेछ?
यहाँ खर्च बढी, महँगी,
अहिले भाडामा बस्नु भएको छ, कति तिर्नुहुन्छ भाडा?
बसेको ठाउँमा 10,000, त्यहाँको 8,000, 18,000, अनि अब यो बत्ती सत्ती व्यञ्जन गर्दा 20,000 नै भाडा तिर्नुपर्छ, जान्छ।
18,000, 20,000 जान्छ महिनाको। तपाईँले आम्दानी 40-50 हजार जति भन्नुभएको थियो,
हजुर, हो, 40 भनौँ, त्यही हो, सबै खाइ बराबर हुने हो, त्यही हो।
बचत भएन।
छैन, बचत छैन।
अनि अब सोचे अनुसारको छोराछोरीलाई पनि केही गर्छु भनेर आउनुभएको होला होइन, पढाउँछु अलि राम्रै मान्छे बन्दै हुन्थ्यो, त्यो पनि सक्नु भएन।
हजुर, हो, पढाउँछ, त्यही हो।
गाह्रो छ दाइ काठमाडौँमा।
गाह्रो एकदम, काठमाडौँमा एकदम गाह्रो छ। यो अलिअलि महिनाको 30-40 हजार रुपियाँ कमाएर काठमाडौँ भाडातिर बस्न चाहिँ अब गाह्रो छ।
के फरक छ गाउँले जीवन र यो सहरिया जीवनमा?
फरक छ नि यहाँ, अब आम्दानी अलिअलि भयो भने अब त्यही खाने लाउनेमा सकिन्छ, गाउँ भयो त गाउँ भयो भने चाहिँ पैसा चाहिँ जोगिन्छ क्या उहाँ भयो भने। अब खानालाई कमाइ खेतीबारीबाट काम गरेर खानालाई पुग्छ, अब बचत भएको कमाएको पैसा चाहिँ जोगिन्छ भन्ने कुरो चाहिँ त्यो।
यहाँ धेरै खर्च भएर
खर्च नै बढी हुन्छ काठमाडौँ, खर्च बढी होइन र?
पाइला पाइलामा खर्च छ यहाँ।
पहिले हो, बाहिर गएर खर्च छ
यही काम उता अथवा व्यापारै गर्नुहुन्थ्यो भने केही सम्पत्तिहरू जोड्नुहुन्थ्यो त्यस्तो लाग्छ तपाईँलाई गाउँमा?
होइन। उहाँ अब त्यो खेतीपातीकै काम त हो नि उहाँ पनि, यहाँ चाहिँ क्यासको पैसा काम हुन्छ।
तपाईँको गाउँमा यही काम चलेन भन्नुभयो, अहिलेको अवस्थामा त्यहाँ चल्छ कि?
हजुर, अहिले चाहिँ त्यो ठ्याक्क कहिलेको माहौलमा चाहिँ त्यो चल्छ कि जस्तो लाग्छ मलाई गाउँमै पनि। पहिला त त्यो थिएन, अहिले चाहिँ परिवर्तन भयो नि सबै कुरोमा।
गाउँमा पहिला विकास थिएन।
देखाएको थिएन, त्यही त।
कति सालतिर तपाईँ काठमाडौँ आउनुभयो?
म काठमाडौँ आएको 58-59 सालमा आएको काठमाडौँ,
लामै समय बस्नु भएको छ काठमाडौँमा।
लामो समय भयो।
कहिले कहिले जानुहुन्छ गाउँ?
म गइराख्छु, यहीँ हो, धादिङ हो, 2.5 घन्टा 3 घन्टा पुग्छु, महिनाको एकपल्ट जति गइरहेको छु। बिहान जाने बेलुका आउँछु, कहिले बस्नु होइन, कहिले हामी अब यसो केही चाडबाड पऱ्यो भने फ्यामिली जान्छौँ होइन, यसो भेटघाटलाई जाउँ न त भन्यो भने अब बिहान जान्छौँ बेलुका फर्किहाल्छौँ।
फ्यामिलीसहित जानुहुन्छ? अब त्यहाँ जानलाई पनि अब फ्यामिलीसहित गयो भने अलि भाडा धेरै खर्च हुन्छ भनेर सोच्नुपर्छ होला, त्यो पनि हो।
त्यो पनि हो, त्यही हो, नजिक छ, अब फुत्त गयो फुत्त आयो, बच्चाहरू टेर किन्नलाई बाटो नै अप्ठ्यारो छ।
तर अहिले गाउँको मान्छे सहर नै बस्न रोज्छ होइन, रुचाउँछन् पनि। के भन्नुहुन्छ सहर बस्न इच्छाएको मान्छेलाई?
सर होइन, त्यो सुखको लागि होला। हामी काठमाडौँमा बसेका छौँ, गाउँको मान्छेले के सोचेको छ भने काठमाडौँमा बसेका छन्, सुख छ, मिठाई खाएको छैन, राम्रै चाहन्छन्, जो गरेर परेन भने त्यति नै हो। मान्छेले अब सुख काठमाडौँमा सुख छ, बसेका छन्, खाछन्, बसेका छन् भन्छन् भएको छ, तर त्यो होइन। काठमाडौँमा भनेको बिहान 6 बजेबाट बेलुका 9 बजीसम्म खटिनै पर्छ, काम गर्नै पर्छ।
काठमाडौँ तपाईँले लामै समय बस्नुभयो होइन, कतिको यो मेरो आफ्नो ठाउँ हो, आफ्नो पन जस्तो लाग्छ यहाँ
हजुर, यहाँ अब जहाँ बस्छ त्यही हो कि आफ्नै ठाउँ जस्तो लाग्छ। यहाँ पनि सबै चिनजान भइसक्यो, ओल्लर पोल्लर बनाएको जस्तै गाउँमा पनि हो पोल्लर ओल्लर भनिन्छ नि, त्यस्तै यहाँ पनि अब त्यस्तो भइसक्यो, चिनजान भइसक्यो, सबै आफ्नै टोल आफ्नै गाउँ जस्तो लाग्छ अहिले।
लाग्छ?
हजुर,
अनि त्यही पनि गाउँ जाँदाखेरि र यहाँ बस्दाखेरि धेरै रमाइलो चाहिँ कहाँ लाग्छ तपाईँलाई? एकदमै खुसी, आफ्नो हृदयदेखि नै खुसी।
रमाइलो त खुसी त अब जहाँ धेरै वर्ष, म पनि यहाँ धेरै नै वर्ष बसिसकेँ, यहाँ पनि त्यत्तिकै खुसी लाग्छ। अहिले के भयो भने यहाँ अब जुन आफ्नो घर चाहिँ पाहुना जाउन गएको जस्तो घर भयो, त्यहाँ चाहिँ आफ्नै जस्तो भयो। त्यहाँ धेरै बसिरहेको भएर त्यस्तो भएको, तर बस्न त गाउँमै आफ्नै ठाउँमा आफ्नो हुन्छ नि।
अब यहाँ धेरै बसिसकेपछि आफ्नो आफ्नो जस्तो लाग्छ, तर आफ्नै गाउँ जाँदाखेरि म पाहुना कतै गएको जस्तो फिल हुन्छ?
हो, त्यस्तो हुन्छ, हुन्छ।
फिल हुन्छ। मान्छेहरू कतिको चिन्छ गाउँमा तपाईँलाई?
चिन्छन्, सबै चिन्छन् नि मलाई। म के ठुलो भइसकेपछि आयो, म के बच्चादेखि आएको होइन।
गाउँ जाँदाखेरि अब मान्छेहरू यसो भेट लाग्छ होला, दाइ आउनुभयो भनेर है। तपाईँलाई एकदमै इच्छा लागेको कुराहरू।
इच्छा लागेको कुरो अब
जिन्दगी के रहेछ दाइ?
जिन्दगी भनेको त्यस्तै हो, दुःख गऱ्यो, दुःख रहेछ जिन्दगी।
दुःख सुख। तपाईँको जीवनमा सबभन्दा रमाइलो पललाई सम्झेर
छन्, रमाइलो पनि छ, नरमाइलो पनि छन्। त्यही हो, खुसी त त्यही अब काम चलोस्, राम्रो होस्, पसल राम्रोसँग चलोस्, काम गर्न पाइयोस्, त्यही हो खुसी।
काम भइराख्यो भने तपाईँलाई खुसी लाग्छ, काम नभएको बेला अलिक दुःख लाग्छ होला।
खुसी लाग्छ। दुःख अब के गर्नु, दुःख लागेर भएन, एक नाच त कहिले पो हुन्छ र।
छोराछोरीको बिहे गर्नुभएको छैन, बसेको छैन।
त्यो भएको छैन, भएको छैन।
बाबुलाई के बनाउने योजना छ तपाईँको?
अब सानो छोरो राम्रोसँग पढोस्, राम्रो होस्, पढोस् न होइन, पढेपछि अब त्यसको इच्छाले कहाँ के गर्छ होइन, त्यो पढ्न चाहिँ राम्रोसँग पढोस् होइन, त्यही हो।
यो सानो बाबुलाई के बनाउने मन छ? हाम्रो मिडियामा तपाईँले आफ्नो जीवनको दुःख र यस्तो जीवनको अनुभवहरू, सङ्घर्षपूर्ण यात्रा जुन तपाईँले हाम्रो मिडियामा बोलिदिनु भयो, हस् दाइ, धन्यवाद तपाईँलाई।
हस्।